नमस्कार, तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक जो 12 लाख भन्दा धेरैले सब्सक्राइब गरेर संसारभरबाट तातो खबर हेर्नुहुन्छ, यहाँहरूको लागि आज अत्यन्तै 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 अनुरोध गर्न चाहन्छु। आजको यो भिडियो सबैले हेरिदिनु होला। धेरै दुखी छु म अहिले। जर्मनीबाट एउटा सानो कोठामा बसेर मोबाइलले खिचेर यो भिडियो संसारभर सबै नेपालीले एकचोटि हेरिदिन अनुरोधसहित यो भिडियो प्रस्तुत गरेको छु। सबैले भिडियोलाई लाइक गर्न नछुटाउनु होला, सेयर गरिदिनु होला, फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर जे जेमा मिल्छ त्यही त्यहीमा सेयर गरिदिनु होला र कमेन्टमा सबै जो जो रवि दादालाई सपोर्ट गर्नुहुन्छ, उहाँलाई उहाँको कामलाई सपोर्ट गर्नुहुन्छ, उहाँहरूले थप हौसला र उहाँको लागि अत्यन्तै धेरै सपोर्टको जरुरी छ। यो बेलामा धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। र अत्यन्तै धेरै दुखी छु म युरोप भ्रमणमा आउँदा यहाँका कृषिका कुराहरू, यहाँका धेरै राम्रा राम्रा कुराहरू र नेपालीले यहाँ भोगेका राम्रा राम्रा कुराहरू, सिकेका कुराहरूलाई चाहिँ म तातो खबरमा खिचेर नेपाल र सम्पूर्ण नेपालीलाई देखाउन चाहन्छु भनेर म युरोप भ्रमणमा आएको थिएँ, जसमा म पोर्चुगलमा हुँदाखेरि अत्यन्तै दुःखको एउटा न्युज आयो, रवि लामिछाने पक्राउ भनेर। त्यस पछाडि मेरो जोस जाँगर जति हुनुपर्ने त्यति थिएन, किनभने हामीले जुन काम थालेका छौँ हामीभन्दा धेरै राम्रो काम गर्नुहुन्छ उहाँले, उहाँहरूबाट सिकेर हामीले यो काम गर्दैछौँ। र यस्ता काम गरिरहँदाखेरि आफूभन्दा अग्रजलाई त्यस्तो दुःखद कुराहरू आउँदाखेरि पक्कै पनि मनमा एउटा खिन्नता छाउँछ र म 2 दिन 3 दिनदेखि रेगुलर त्यही न्युजहरू हेरिरहेको छु। र यसमा धेरैले मलाई मेसेन्जर, फेसबुक, वाट्सएप, भाइबरमा भन्नुभयो, देशमा भएको जुन दुःखद कुराले लिएर तातो खबरमा पनि एउटा सानो भिडियो बनाउनु पर्यो, जसमा सबै नेपाली अझ धेरैसम्म पुगोस् र जसले गर्दा अझ धेरै केन्द्रित र उहाँको लागि थप हौसला मिलोस्। जुन राम्रो काम गर्नुहुने रवि दादा, उहाँका राम्रा कामहरूलाई हेर्ने हो भने अत्यन्तै धेरै छन्। उहाँका कामलाई हेरौँ, उहाँको जुन कामलाई दिएर म अत्यन्तै धेरै प्रभावित छु। मैले पर्सनली अहिलेसम्म भेटेको छैन उहाँलाई, तर उहाँको कामलाई म अत्यन्तै धेरै सल्युट गर्छु र उहाँहरूकै कामको कारणले आज हामीले पनि, हामी जस्ता नयाँ युवाहरूले पनि यस्ता काम गर्ने अवसर मिलेको छ, जसमा दर्शकहरूले अत्यन्तै ठुलो माया, साथ र ट्रस्ट गरिदिनु भएको छ। त्यही कारणले धेरै काम गर्ने अवसर मिलेको छ। र आज जुन यो भिडियो बनाएर सब मैले यहाँहरूसम्म ल्याएको छु, जुन चाहिँ मेरो र हामी सबै तातो खबर हेर्ने दर्शकको एकदमै धेरै सपोर्ट छ। जुन काम अहिले भइरहेको छ नेपालमा, जुन नहुनुपर्ने काम थियो, तर यसको सही अनुसन्धान, यसको सही सत्य तथ्य चाँडै निस्कियोस् र चाँडैभन्दा चाँडो हामीले रवि दादाले चाहिँ पुरानै शैलीमा गरेका कामहरू अझ धेरै गर्न देख्न पाऊँ, गरेको देख्न पाऊँ र जुन उहाँको जोस, जाँगर, हौसला झन् धेरै बढेर जाओस्, कुनै घटेर नजाओस्। सबै नेपालीको साथ, सपोर्ट, माया पक्कै पनि देखिन्छ, किनभने चितवनमा उर्लिएको जुन सम्पूर्ण नेपालीको ही धेरै जिल्लाबाट गएर चितवनमा गएर उहाँको कामलाई, विशेष गरी उहाँले गरेका राम्रा राम्रा कामलाई सपोर्ट गर्ने नेपालीलाई अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु र अत्यन्तै धेरै दुखी छु यो कुरालाई लिएर। म मेरो सम्पूर्ण टिम, अहिले केही टिम त चितवन पनि जानुभएको छ र म विदेशबाट पनि पक्कै पनि तातो खबर हेर्नुहुने दर्शकहरू धेरैले मलाई सोध्नुभयो, विशेष गरी 80-90 लाख विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीको आशा हुनुहुन्थ्यो उहाँ, किनभने नेपालमा राम्रा काम गर्ने औँलामा गन्न योग्यमा पहिलो नम्बरमा उहाँ पर्नुहुन्थ्यो र उहाँको लागि नै यस्तो दुःखद न्युज आउँदा, उहाँबाट नै यस्तो दुःखद कुराहरू मिडियामा छाउँदाखेरि पक्कै पनि विदेशमा बस्ने नेपालीको मनमा निराशा सबैभन्दा धेरै छाएको छ। ड्युटी गर्दा गर्दै पनि उहाँहरूले मोबाइल खोलेर के रहेछ त, के भएछ त, जेलबाट निस्किनु भएछ, उहाँको अनुसन्धान कहाँ पुगेछ त, यी सबै कुराहरू भइरहेका छन्। सबैले हेरिराख्नु भएको छ, सबै दुखी हुनुहुन्छ। यो विषयमा चाँडै चाँडै राम्रो सत्य र साबित खबर आओस्, सबै नेपालीलाई खुसीको खबर आओस् र जुन एउटा दुःखद कुरालाई लिएर मैले यो भिडियो बनाएको थिएँ। विशेष गरी मलाई यस्ता दुःखका भिडियोहरू बनाउन खासै धेरै मन लाग्दैन, किनभने निराशाका भिडियोले झन् धेरै निराशा छाउँछ, आशाका भिडियोहरू हाल्दाखेरि आशा झन् धेरै थपिँदै जान्छ भन्ने मेरो जुन मनसाय थियो। तर यो विषयमा चाहिँ मलाई नबोली मेरो आत्माले मानेन, किनभने हामीभन्दा त्यति धेरै राम्रो काम गर्नुहुने जो रवि दादा छ उहाँको त यस्तो हालत छ भने हामी जो नयाँ पुस्तामा केही गरौँ है भन्नेहरूको लागि झन् कस्तो विडम्बना छ। जोस जाँगर हौसलामा केही न केही गिरावट आउँदो रहेछ यस्ता न्युज र यस्ता खबरले, यस्ता घटनाले गर्दा र अत्यन्तै धेरै दुखी छु। र सबै नेपालीले यहाँहरूको माया, साथ, सपोर्ट भनेकै यही बेलामा हो। यहाँहरूको सपोर्ट, यहाँहरूको माया धेरै देखिएको छ चितवनमा। अझ सभ्य तरिकाले होस्, त्यसबाट कुनै अप्रिय घटनाहरू नघटोस् र आन्दोलन भइरहेको ठाउँबाट पनि केही नराम्रा न्युजहरू आएका छन्। म अनुरोध गर्न चाहन्छु त्यहाँबाट सकभर धेरै राम्रा न्युजहरू आउन् र जो जो आन्दोलनमा हुनुहुन्छ, त्यो जो त्यहाँ सपोर्टमा जानुभएको छ, जो जसले आफ्नो तर्फबाट रवि दादाको लागि जानुभएको छ, उहाँहरूले पनि सबै तरिकाले एउटा मानवताको नाताले राम्रो तरिकाले गरिदिनु होला र सपोर्ट गरिदिनु हुने सबै नेपालीलाई अन्तरात्मादेखि धन्यवाद र उहाँहरूको लागि थप हौसला मिलोस् उहाँहरूको टिममा, उहाँहरूको न्युज 24मा। अहिले एउटा दुःखद कुरा छ, किनभने एउटा राम्रो काम गरिरहँदा पनि जुन हुनु र यो कुरालाई लिएर चाहिँ कसैलाई दोष देखाउनको लागि कुनै प्रहरीलाई दोष, कुनै सङ्घलाई दोष, कुनै सङ्गठनलाई दोष भन्दा पनि म रवि दादाको सपोर्टमा हो, उहाँको कामको सपोर्टमा हो। पक्कै पनि हामी राम्रो काम गर्ने सबैको सपोर्ट गर्छौँ। रवि दादा मात्र नभई अरू कुनै व्यक्तिले राम्रो काम गर्छ भने मेरो सदैव सपोर्ट हुनेछ। त्यहीको लागि मैले यो भिडियो बनाएर प्रस्तुत गरेको छु र जर्मनमा छु, चाँडै नेपाल फर्किने छु र यसको विषयमा पनि भिडियोहरू आउनेछन् भने अन्य रेगुलर रूपमा मैले धेरै भिडियोहरू खिचेको छु। यहाँनिर धेरै कृषिका भिडियोहरू, धेरै नेपालीका अवस्थाका भिडियोहरू, पोर्चुगल लगायत धेरै देशमा यहाँ 9-10 वटा देशमा गएर यहाँका कथा व्यथाका भिडियोहरू र यहाँबाट धेरै कुरा हामी नेपाल र नेपालीले सिक्न सक्छौँ। विशेष गरी हाम्रो देश कृषिको देश हो। यो कृषि प्रधान देशमा विदेशका प्रविधिहरू प्रयोग गरौँ भने कृषिमा पनि राम्रो छ है भन्ने एउटा उदाहरणीय भिडियोहरू म देखाउन चाहन्छु। ती भिडियोहरू अब रेगुलर रूपमा तातो खबरमा आउनेछु। यहाँहरूका माया साथ सपोर्ट यसरी नै रहोस् र आजको यो भिडियोमा धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। I'm with Rabi Lamichhane दादा, उहाँको सपोर्टको लागि सबै नेपालीले कमेन्ट गरिदिनु होला। त्यही भन्न चाहन्छु। अत्यन्तै धेरै दुखी छु यो विषयलाई लिएर र यो भिडियो त्यही अर्थमा मैले बनाएको थिएँ, किनभने मलाई यो विषयमा खासै धेरै बोल्न पनि सक्ने अवस्था थिएन, किनभने म के बोल्ने, निशब्द थिएँ। मेरो बोलीहरू कसरी सपोर्ट गर्ने, म त केवल सपोर्ट गर्न सक्छु, तर मैले सकेको कुरा यहाँहरूको दर्शकको पनि चाहना यही छ। विशेष गरी विदेशमा बस्ने नेपाली धेरै निराश हुनुहुन्छ। यो निराशा चाँडै आशामा परिणत होस्, सबैलाई छिटो राम्रो नम्बर खबर चाहिँ हामीले ल्याउन पाऊँ र यहाँहरूलाई यही भन्न चाहन्छु र धेरैभन्दा धेरैसम्म सेयर गरेर पुर्याइदिनु होला। Thank you so much. यसरी नै सपोर्ट गरिदिनु होला। धेरै नेपाली जोडिनु भएको छ, यहाँहरूको माया साथ सपोर्ट यसरी नै रहिरहोस् र विदेशमा बस्दा यो छोटो भ्रमणमा म जर्मनी आउँदा, यहाँ अन्य आसपास देशहरूमा जाँदा यहाँ नेपालीले दिनुभएको माया साथ सपोर्ट अत्यन्तै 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 आभारी छु। यहाँहरूको माया साथ सपोर्टले गर्दा धेरै नेपाली दुखी पीडितहरूलाई उद्धार गर्ने अवसर दिनुभएको छ, जसमा धेरै धेरै राम्रो काम गर्नुहुने रवि दादाको लागि आज यस्तो दुःखद कुरो आउँदाखेरि मेरो तर्फबाट मेरा यही छन्। खासै धेरै अब बोल्न त मैले यो विषयमा चाँडै राम्रो सही न्युज आइदियोस् मेरो यति छ चाहना, किनभने मैले जति बोले पनि, हामीले जति कराए पनि राम्रो न्युज नआउन्जेलसम्म यो हाम्रो बोलीले मात्रै हुँदैन। हाम्रो देशमा हामी जस्ता हजारौँले बोले पनि केही हुनेवाला छैन। त्यही पनि चाँडै राम्रो न्युज आएको, राम्रो खबर चाहिँ ल्याउन पाऊँ, त्यही भन्न चाहन्छु। Thank you so much. सबै नेपालीलाई यसरी नै माया साथ सपोर्ट गरिदिनु होला। र आजको यो भिडियो मेरो मनका कुराहरू हुन्, तपाईँका मनका कुराहरू पनि तल गएर कमेन्ट गरिदिनु होला। के भन्न चाहनुहुन्छ? जो अत्यन्तै धेरै दुःखद कुरा भयो, एकजना युवा जो देशमा अत्यन्तै राम्रो यो रिपोर्टर हुनुहुन्थ्यो, उहाँको निधन भयो। त्यही निधनलाई लिएर रवि दाई जोडिनु भयो र त्यही केसमा अनेकौँ कुराहरू आए, अनेकौँ फेक न्युज छन्, कुनै न्युज ट्रु छन्, कुनै भिडियोहरू एडिट गरेर आएको भन्ने छ, के के हो के के छ। यो कुरा हेर्दा मनै आफैमा पनि दुखी हुन्छ, किनभने एउटा न्युजमा एकातिर हेर्दा अर्को अर्कोतिर हुन्छ, मिनेट मिनेटमा फरक फरक न्युजहरू आउँछन्, के सही के गलत हामीलाई पनि यो विदेश बस्नेलाई त झनै झुक्क्याउँदो रहेछ, किनभने नेपालमा के भइरहेको छ हामीलाई हत्तपत्त फेसबुक र युट्युबको माध्यमबाट हेर्ने, तर फेसबुकमा 5 मिनटमा एउटा न्युज आउँछ, पर्खिन 5 मिनटमा अर्को आउँछ, कुनै सही हो कुन गलत हो छुट्याएर हेरिदिनु होला, किनभने फेक न्युज हाल्ने पनि कुनै मानिसको कमजोरीलाई लिएर तपाईँले त्यो बेलामा फेक न्युजबाट तपाईँ आफ्नो फाइदा नगर्नुहोला, त्यो भन्न चाहन्छु। र सत्य सही न्युज चाँडै आओस्, राम्रो आओस्, सबै नेपालीलाई यही भन्न चाहन्छु र त्यही भन्न चाहन्छु। तातो खबरलाई यसरी नै माया गरिदिनु होला। एउटा राम्रो काम गर्ने दादा, उहाँको कामलाई हेरौँ, उहाँले गरेको त्यति महान कामहरूलाई हेरौँ। पछिल्लो समय राजकोट हस्पिटल उहाँले को नेतृत्व, उहाँहरूको समूहको नेतृत्वबाट एउटा त्यस्तो दुर्गम जिल्लामा बन्दैछ, त्यो कामलाई हेरौँ, अन्य धेरै कामहरूलाई हेरौँ, जुन ती कामहरूलाई हेरेर पनि उहाँलाई सपोर्ट गर्न जरुरी छ। त्यही अनुसार मेरो र हामी तातो खबर हेर्नुहुने सबै दर्शकको सपोर्ट छ, त्यही भन्न चाहन्छु। र 12 लाखभन्दा धेरैजना तातो खबरमा जोडिनु भएको छ, उहाँहरूको लागि हामीले दुखी पीडित अन्यायमा परेका नेपालीको कथा व्यथा त प्रस्तुत गरिरहन्थ्यौँ, तर अहिले भने चाहिँ कृषिका भिडियोहरू पनि ल्याउनुपर्छ। हाम्रो देश 70-80% मानिसहरू कृषिमा आबद्ध हुनुहुन्छ, तर आफ्नो खेती बाली बाँझो राखेर विदेशमा पनि त्यही कृषिमा काम गर्न हामी विदेश जानु परेको कथा व्यथा छ। किन विदेशमा गएर कृषिमै काम गरे पनि हामी त्यहाँ चाहिँ सन्तुष्टि छौँ, तर नेपालमा किन सन्तुष्टि छैनौँ? कुन तरिकाले कृषि गर्दाखेरि चाहिँ कृषिको आधुनिकीकरण कसरी गर्न सकिन्छ हो, ती चिजहरू चाहिँ म यहाँबाट भिडियो बनाएर सबै नेपालीलाई देखाउन चाहन्छु भनेर म विदेश आएको छु, जसमा धेरै देशहरू जर्मनी, पोर्चुगल, बेल्जियम, फ्रान्स, लक्जमबर्ग, धेरै धेरै नेदरल्यान्ड लगायतका धेरै कन्ट्रीमा गएर त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी उहाँहरूसँगको भेटघाट र ती सबै कुराहरूलाई समेटेर प्याकेज प्याकेजका भिडियोहरू बनाएको छु, जसमा चाहिँ धेरै सन्देशमूलक भिडियोहरू हुनेछ। त्यो भिडियो हेरिसकेपछि दर्शकलाई पनि ए यसरी गर्दा यस्तो हुँदो रहेछ है, विदेशमा यस्तो रहेछ, युरोप भन्छौँ हामी, युरोपभित्र पनि दुःख सुख यस्तो रहेछ, यो गर्दाखेरि यस्तो हुने रहेछ, ती सबै सन्देशमूलक दर्शकका भिडियोहरू लिएर आउनेछु। र आजको भिडियो अत्यन्तै धेरै दुखित भिडियो छ। आइएम जो रवि दादा, उहाँको सपोर्टको लागि उहाँलाई हामीले एक एक भएर भन्दा पनि एकजुट भएर सपोर्ट गरौँ। यही बेलामा हो उहाँको काम अझ धेरै हौसला मिलोस् आगामी दिनमा उहाँलाई सबै नेपालीले सपोर्ट गर्नुहोला र सही निर्णय चाँडै आओस्। मैले कसैलाई दोष लगाउनको लागि यो भिडियो बनाएको होइन, तर चाँडै रवि दादा निस्केर उहाँको कामहरू हेर्न मन छ मलाई चाहिँ, त्यति हो। आगामी दिनमा यहाँहरूको सपोर्ट यसरी नै रहिरहोस्। विशेष गरी यहाँहरू स्वदेश विदेशमा बस्नुहुने नेपालीको माया साथ सपोर्टकै कारणले गर्दा आज हामीले राम्रा राम्रा काम गर्ने अवसर दिनुभएको छ। साँच्चै thank you so much भन्न चाहन्छु सबैलाई र बाई बाई। र चाँडै नेपाल फर्किनेछु र यहाँका कथा व्यथा पनि प्रस्तुत गर्नेछु। मोबाइलबाट खिचेर यो भिडियो यहाँहरूसम्म ल्याएको छु। क्वालिटी कम भएमा एकदमै धेरै क्षमा प्रार्थी छु। बाई बाई सबैलाई।